आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम प्लापटकमा तपाईँहरूलाई स्वागत छ। आज पनि हामीसँग हुनुहुन्छ एकजना अतिथि जो काठमाडौँमा डेरा गरेर बसिराख्नुभएका डेरावाला भाइ, उहाँलाई कार्यक्रममा बोलाएका छौँ। स्वागत छ डेरावाला भाइ तपाईँलाई कार्यक्रम।
दाइले त मेरो आइडेन्टिफिकेसनै डेरावाला भनिदिनु भयो। मेरो पनि त छुट्टै के होला नि, म अब के मान्छेले हेऱ्यो भने पनि डेरावाला डेरावाला भनेर नि कस्तो भाइ मात्रै भनेको भए पनि हुन्थ्यो, तर डेरावाला भाइ भन्नु।
होइन, तपाईँ काठमाडौँमा डेरा गरेर बस्नुहुन्छ, त्यही भएर मैले सजिलोको लागि सबैले थाहा पाउन् भनेर चाहिँ डेरावाला भाइ भनेर सम्बोधन गरेको।
तपाईँको चाहिँ घर छ यहाँ?
मेरो घरको छ छैन त्यतातिर नजाउँ न।
होइन, त्यही पनि तपाईँको घर छ भने मैले घर छ दाइ भन्ने त अब
भन्नु पर्यो मैले।
कार्यक्रममा एकजना भाइ आउनुभएको छ जो काठमाडौँको घरबेटीबाट पीडित हुनुहुन्छ भन्नु पर्यो। डेरावाल भाइ भन्दाखेरि त मेरो अरू केही परिचय नै नभएको जस्तो भयो। डेरावाल भाइ भन्दा त मेरो बाउ पनि डेरावाल, आमा पनि डेरावाल, होइन, काका डेरावाल, काकी डेरावाल जस्तो देखियो नि त। खानदानै डेरावाल खानदान जस्तो देखियो। हाम्रो उता त घर छ नि त, यहाँको डेरावाल भयो।
एकजना भाइ जो काठमाडौँमा डेरा गरेर बसिसक्नु भएको छ, जो घरबेटीले पीडा दियो भन्नुभएको थियो, के पीडा दिनुभएको छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँ काठमाडौँ चाहिँ के का लागि आउनु भएको?
काठमाडौँ त जेका लागि पनि आउनु पऱ्यो नि। के का लागि भन्ने नै हुँदैन नि।
अरू त अरूको कुरा गरेको
होइन, काठमाडौँ के का लागि आउनुभयो भनेर तपाईँले जसरी जेनरल क्वेसन सोध्नुभयो नि, काठमाडौँ त जेका लागि पनि आउनु पऱ्यो। अब पासपोर्ट बनाउन यहीँ आउनु पऱ्यो, होइन, विदेश जान यहीँ आउनु पऱ्यो, पढ्न यहीँ आउनु पऱ्यो, बिरामी भयो भने यहीँ आउनु पऱ्यो, तन्दुरुस्त भएर रमाउनु पनि यहीँ आउनु पऱ्यो, गाउनु पनि यहीँ आउनु पऱ्यो, अब फिल्म खेल्न नि यहीँ आउनु पऱ्यो, राजनीति गर्न नि यहीँ आउनु पऱ्यो, जे गर्न नि आउनु पऱ्यो।
ठिक छ। तपाईँ के
छैन, खासमा मलाई ठिक छैन, मलाई ठिक छँदै छैन, मलाई ठिक छैन। तपाईँले ठिक छ कसरी भन्नुभयो? ठिक छैन।
तपाईँ के गर्नुहुन्छ यहाँ? तपाईँ के गर्नुहुन्छ यहाँ?
गर्ने भन्ने थाहा भएको भए त म गरिहाल्छु।
अनि केही न केही त होला नि, पढ्नुहुन्छ कि विद्यार्थी हो कि पेसा व्यवसाय केही छ?
तपाईँले पनि मलाई के घरभाडामा राख्नु भएको हुन्छ? होइन, मलाई घरबेटीले पनि यस्तै सोधेको थियो कि तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ, मलाई यति मात्रै हो र दाइ, मलाई त तपाईँ के गर्नुहुन्छ, कहाँबाट आउनु, घरमा को छ, कतिजना छ, होइन, घरमा चामल के खान्छ, दाल के खान्छ, बाको कपाल फुलेको छ कि छैन, आमाको दाँत सबै सक्कलियो कि नक्कलियो, आँखा अपरेसन गरेको छ कि छैन, बिपी कति छ, सुगर कति छ, दिदीबहिनी कतै छन्, विदेशमा कोही गएका छन् कि छैनन्, छिमेकीको फोन नम्बर, उसको फोन नम्बर, तेरो नाम, ठेगाना, गोत्र, अनि के गर्छस्, अबको 5 वर्षपछि के हुन्छस्, 10 वर्षपछि के हुन्छस्, यो सबै कुरा सोधेको थियो क्या त। मलाई त यस्तो सोधेकै घर साउ जस्तो लाग्छ।
नागरिकता चाहिँ मागेन?
नागरिकता त पहिला सुरु भन्नु सबै सोध्छ क्या दाइ, के गर्नु खोज्नु भएको छ पनि सोध्छ। तपाईँले कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, कति बजे खानुहुन्छ, कति बजे जानुहुन्छ, कति बजे निकाल्नुहुन्छ, सबै सोध्छ क्या दाइ। अनि उसले सोधेको कुरा चाहिँ उसको चित्त बुझ्दो भयो भने मात्रै घर दिने त हो नि।
अहिले तपाईँ जहाँ बसिराख्नु भएको छ नि, त्यहाँ तपाईँलाई कुनै समस्या त छैन नि?
यो चाहिँ कुर्सी होइन, आरामदायक रहेछ दाइ। कुर्सी जहाँ बसिरहेको छु भनेर त्यही त नि, है?
मैले भनेको तपाईँ जुन घरमै
के भनेको?
तपाईँ जुन घर
म नर्भस छु क्या दाइ, मलाई साँच्ची के भन्दा एकदम नर्भस छु क्या दाइ, मैले चाहिँ केही कुरै बुझेको छैन।
ए, तपाईँ नर्भस
सानो किन्नु भइरहेको छ क्या दाइ मलाई।
तपाईँ नर्भस हुनुहुन्न?
हँ?
पर्दैन, हुनु पर्दैन।
कस्तो कस्तो बुझाएको कुराहरू हुन्छ क्या दाइ, म नर्भस फिल गरिरहेको छु भने तपाईँ नर्भस हुनु हुँदैन भन्नु।
यहाँ नर्भस फिल गर्नु पर्दैन कि तपाईँ
नर्भस पनि के त अनि, मे I coming भनेर आउने हो र दाइ, भ्याट्टै आउँछु भने के अन्त नि? यहाँ फिल गर्नु हुँदैन, उ गर्नु हुँदैन भन्दैमा हुन्छ र दाइ?
तपाईँ र म गफ गरिरहेछौँ, तपाईँको समस्या।
के गफ गरेर यत्रो मान्छे क्यामेरा बसिरहेको छ, नर्भस हुँदैन दाइ।
नर्भस नहो, नर्भस नहो है।
अब नर्भस नहुने त भन्नुभयो, तर कसरी नर्भस नहुने दाइ त्यो पनि भन्नु न। हाम्रो देशको शिक्षै त्यस्तो छ कि दाइ, यो नगर्नु त्यो नगर्नु भन्छन्, तर नगरिकन कसरी बस्ने भनेर सिकाउँदै सिकाउँदैन क्या दाइ। ल म नर्भस भएँ, अब नर्भस नहुन के गर्ने दाइ? नहुने? तपाईँ नै नर्भस हुनुभयो जस्तो छ दाइ।
होइन।
हो।
तपाईँ अहिले जुन घरमा बसिराख्नु भएको छ त्यहाँ तपाईँलाई केही समस्या छ?
अहिले?
अहिले
यो घरमा त समस्या छ छैन त थाहा छैन नि दाइ।
होइन, अहिले होइन, एकछिन अगाडि तपाईँ बसेका घरमा, यहाँ त हामी सुटिङ गरिरहेछौँ किन तपाईँ जुन घर
तपाईँ नझर्किनु न दाइ, मसँग म नर्भस भएको छु क्या दाइ।
साह्रो बोल्दाखेरि पनि
साह्रो बिलोको कुरा होइन क्या दाइ, बिस्तारै बोल्नु।
तपाईँ जुन घरमा बसिराख्नु भएको छ।
कसको घरमा?
होइन, अहिले कहाँ डेरामा बस्नु भएको छ?
डेरा हुनु त दाइ भन्दा त गाडी याद आउँछ नि त दाइ मलाई, आज घरमा बसिरहनु भएको छ, घरमा बस्नु आएछ भन्नुहुन्छ, घर त कहाँ छ र दाइ यार? तपाईँ पनि के दाइ यार, पत्रकार कस्तो खालको पत्रकार हो दाइ तपाईँ? हो कि होइन दाइ? तपाईँ घरबेटीको मान्छे हो क्या हो? तपाईँ घर साउको मान्छे जस्तो लाग्यो। त्यो घर साउको कोठामा छिर्दाखेरि यदि यस्तै मुखभरि दारी भएको मान्छे चाहिँ को फोटो टाँसेको तपाईँ त्यसको फुपाजूको छोरा त होइन दाइ?
तपाईँ जुन घरमा अहिले बसिराख्नु भएको छ डेरा लिएर,
हो त्यो भन्नु नि त, डेरा लिएर
डेरा लिएर त्यहाँ तपाईँलाई के समस्या छ?
त्यहाँ समस्या नभइदिएको त म के गर्थेँ र दाइ? म त के के छ के के छ दाइ त्यहाँ त त्यो डेरामा त डेरा मात्रै छ, त्यो डेराभित्र समस्या छ।
के समस्या छ?
कहाँबाट सुरु गर्नु? गेटबाट?
गेटबाटै सुरु गर्नुहोस्।
त्यो घरको गेट क्या दाइ होइन, अस्ति मैले एकचोटि खोलेको होइन, गरेर खुल्दो रहेछ क्या दाइ। म त पहिला सुरु त्यो गेट खोलेको देख्नु आफै सातो भयो, आफै यसै त नर्भस हुने मान्छे होइन दाइ, गेट यसरी खोल्यो ल खोल्यो, यसरी के खोलेको थियो दाइ, घरबेटी त तिन तलाबाट एकैचोटि दुई तलामा आएर मलाई दाइ कसरी खोलेको भनेर भन्नु। दाइ मैले त यसै गरी खोलेको, खेल्दाखेरि भयो भन्दाखेरि यो तेरो आवाजै मिलेन भाइ गेट, अरूले खोल्दा यो आवाज आउँदैन नि त, तैँले खोल्दा किन यसरी आयो भन्नु, मलाई त सिधै तिमी त तपाईँ कहाँ के भन्दा भन्दै तँ आइहाल्यो। अनि मैले भने दाइ यो ढोका खोल्दाखेरि त्यो गरेर आइरहेछ त्यो, मलाई के गरेर आउने त दाइ भन्दाखेरि मिलेन, त्यो आउनु हुँदैन, आउनुपर्छ। आवाज नमिल्यो भने त मलाई यस्तो करायो दाइ, गेटमा छिर्ने बेलामा पनि डर लाग्छ कि आज कस्तो आवाज आउँछ भनेर। अलिकति आवाज मिल्यो कि त्यसको आवाज सुन्नुपर्छ, त्यसको भनेको चाहिँ रोबेटीको क्या गेटै त्यस्तो छ दाइ। त्यसपछि अब त्यस्तो गेट भइसकेपछि के गर्नुपर्छ भनेर तपाईँले भन्न सक्नु हुँदैन त्यसपछि भनेर भन्ने।
ल त्यस्तो गेट भइसकेपछि के गर्नुपर्छ?
खै के हेर्नु त भन्नु न तपाईँ, उपाय तपाईँ के दिनुहुन्छ कि भन्नु आएको त। ढोका खोल्दाखेरि गेट खोल्दाखेरि गर्छ, मैले गरेको हो भन्नुहुन्छ, मैले गरेको हो त्यो।
दर्शकवृन्द,
मैले गरेको हो त्यो गेट त्यसरी खोलेको, तपाईँ भन्नुहोस् न।
दर्शकवृन्द, गेट खोल्दाखेरि उहाँ आयो भने के गर्नुपर्छ हामीलाई भनिदिनु पर्यो।
तपाईँ पनि टिकटकको लाइभमा बस्नु जस्तै हुनुहुँदो रहेछ दाइ, कमेन्ट गर्नुहोस् कमेन्ट गर्नुहोस् भनेर भन्ने दाइ। तपाईँ पनि खासै काम लाग्ने मान्छेको म त तपाईँलाई केही उपाय होला कि भनेर भन्नु दाइ, अनि दर्शकलाई सोध्ने तपाईँले, त्यो दर्शकमा चाहिँ मेरो घरबेटी पनि परेको छ, अनि के गर्ने भनेर फेरि त्यसले अनि मलाई खन्नु खोजेपछि हेरेर अनि मलाई के गर्छ दाइ?
कमेन्ट गरौँ। तपाईँले केही पनि गर्दैन।
अब हेर्नुहोस् दाइ, गेट त्यस्तो छ होइन, यो घरमा जानको लागि हाई जम्प प्र्याक्टिस गर्नुपर्छ दाइ, हाई जम्प।
किन?
सरी दाइ, म अरे नर्भस भएर यस्तो भयो क्या दाइ, सरी दाइ है। अब त्यो हाई जम्प गर्नुपर्छ क्या दाइ। हाई जम्प किन भन्दाखेरि 6:45 बजेतिर त गेटै बन्द गरिन्छ दाइ, अनि यत्रो पर्खाल छ त्यहाँ माथि सिसै सिसा घोपेको छ, अनि यत्रो यत्रो भाला जस्तो त्यो राखेको छ, त्यो नजाने भत्त हान खानु पर्छ दाइ।
तपाईँ चाँडो घर आउँदा हुँदैन त?
होइन, सरकारी कार्यालय हो र भनेको घर पो हो त, 5 बजे बन्द हुने। सरकारी कार्यालय पो 4:45 बजे बन्द हुन्छ त, कहिलेकाहीँ हुँदैन हाम्रो। अनि बाहिरबाट अलिकति ढिला भयो भन्दैमा चाहिँ गेट लगाइदिने त दाइ। अनि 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 अनि
घन्टी छ होला नि त, घन्टी बजाउनु नि त।
घन्टी भन्ने त सुन्नै चाहँदैन क्या दाइ त्यो मान्छे त, के गर्ने के गर्नु।
घन्टी बाहिर राखेको छैन?
बाहिर राखेको छ तर देखाउनलाई मात्रै।
बज्दैन?
बज्दैन दाइ, कसरी बज्छ दाइ? घन्टी यसरी थिच्नु पऱ्यो भने यत्रो कुकुर बनाउँछ दाइ यार। कुकुर त हेर्नुहोस् यसरी झम्टिँदाखेरि कुकुर गर्छ दाइ। अब कुकुरसँग बस्ने कि घरबेटीसँग बस्ने भने कस्तो टेन्सन छ दाइ। 3 महिना त कुकुरसँग दोस्ती गर्दै लाग्यो मलाई।
अब त गर्दैन होला नि त कुकुरले त।
पार्ट टाइम जब गरेको बिस्कुट कि पैसाले बिस्कुट खुवाउँदा खुवाउँदा अलिअलि मिलेको छ दाइ। कहिलेकाहीँ चाहिँ त्यसको पनि मुड खराब भइदिएको रहेछ, गर्छु उताबाट को हँ मेरो छोरो किन करायो भन्छ।
छोरो भनेको?
त्यही कुकुर। दुईटा छोरा छ दाइ, विदेशमा छ, अर्को तेस्रो छोरा रे ऊ। मेरो छोरो किन करायो भन्छ, हामीले चाहिँ ए को त्यो भन्छ दाइ।
ए भरे कुकुरलाई छोरो भन्नुहुन्छ घरबेटी।
यो त घरबेटीले नहेरोस् भगवान् हो। कुकुरलाई त कुकुर भन्यो भने त अस्ति दुईजना चाहिँ त्यो हाम्रो कोठाको छेउमा बस्ने दुईजना भाइहरू थिए, रिसाएर तपाईँको कुकुरलाई सम्हाल्नुहोस् भनेको थिएँ, नयाँ नयाँ आएको थिएँ, राति 12 बजे निकाल्थ्यो कोठाबाट। मैले कुकुर भन्ने कुकुर भनेर त्यो दुईजनालाई चाहिँ अनि तैँले हाम्रो छोरोलाई कुकुर भन्ने कुकुर भन्दै निकाल्यो।
भनेपछि कुकुरको इज्जत भन्दा पनि कम रह्यो डेरावालाको इज्जत।
अब त्यो अरूको त थाहा छैन त, हाम्रो घरमा त्यो छ। तपाईँको घर खै छ?
मेरो घर किन चाहियो तपाईँ?
होइन भन्नु न, तपाईँको घर छ भने कि घरबेटी तपाईँ जस्तो हुनुपर्छ, होइन भने घरबेटीले तपाईँलाई मिलाएर राखेको हुनुपर्छ। तपाईँ घर छैन दाइ?
अब छोड्नुहोस्, मेरो घरको कुरा नगर्नु हो।
होइन, मैले जानिसकेको छैन भाइ, तपाईँको म छैन। यो यसरी माइक यसो टाँसेर अब कोटभित्र त हाफ सर्ट लगाएको छ तपाईँले, फुल सर्ट लगाउने पैसा त रहन्छ, यस्तोले के घर बनाउने गाह्रो छ नि दाइ, मैले बुझेको छु। कोटभित्र त फुल सर्ट हो नि होइन दाइ? फुल सर्टको सट्टा हाफ सर्ट लाउनेले घर त
अनि यो चारतिर नहेर्नु न भने
के कसको चारतिर नहेर्ने? अरू कुरा छ बे दाइ, दाइको घर छैन पक्का। घरबेटी कस्तो छ दाइ? दाइको कोठा हो कि फ्ल्याट हो दाइ?
मेरो मेरो ए
पुरै घर लिएको। घर तपाईँले सँगै बस्छ कि विदेशमा बस्छ दाइ?
म तपाईँलाई
भन्नु न, तपाईँलाई तपाईँको घरबेटी विदेशमा बस्छ कि सँगै बस्छ दाइ? तपाईँ विदेशमा बस्छ, त्यही भएर तपाईँलाई थाहा छैन। सिसिटिभी बनेर हेरिरहेको हुन्छ होला होइन? ठिक छ।
ल तपाईँ बेलुका 7 बजे हाम फालेर आउनुपर्छ होइन?
6:45, 6:45।
6:45, 6:45 बजी ढोका लाग्छ।
लाग्छ। किन लागेको भने मेरो घर बसे बस, नबसे नबस भन्छ। त्यहाँ माथि फेरि बाघ त्यो हाई जम्प गरेर टक्क भुइँमा झाप्पो गर्दा कुकुरलाई यसो हेर्नु थाल्नु पऱ्यो क्या त। कुकुर र मेरो दोस्ती मिलाएको छ होइन, अब त्यसलाई बिस्कुट सिस्कुट दिइरहेको छ, यसो गऱ्यो भने चाहिँ केही पर्दैन दाइ होइन। नत्र यसो हेऱ्यो त्यसलाई हेर्न पाउनु गर्छ, उता उता मेरो छोरो किन करायो भन्छ गर्ने। यस्तो टेन्सन छ नि दाइ।
अनि यस्तो अवस्था भएर चाहिँ त्यही घरमा बस्नुको कारण चाहिँ के अरू घरमा सर्दा हुँदैन तपाईँले?
अर्को घरको घरबेटी चाहिँ को हो र? अर्को घरबेटी पनि त त्यस्तै त हो। हाम्रो त टोलकै डाटा छ नि त। चोरीमा बसेर हामी सबै केटाहरू बसेर तेरो घरबेटी कस्तो छ, तेरो घरबेटी कस्तो छ भन्दाखेरि सबै उस्तै उस्तै रहेछ त। फ्ल्याटवालाहरूको चाहिँ अलिकति फरक हुनसक्छ दाइ, हामी कोठावालाहरूको चाहिँ त्यस्तै रहेछ।
ए किन ती मान्छेहरू जो आज घरबेटी भयो नि होइन, ती पनि कुनै बेला डेरामै बस्थे होइन, आज घरबेटी भए, तिनीहरूले डेरावालाको समस्या चाहिँ किन नबुझेको?
तपाईँ यही कुरा गरेर मेरो घरबेटीको अगाडि भन्न सक्नुहुन्छ? मलाई भनेर के गर्नुहुन्छ? तपाईँ यही कुरा गरेर मेरो घरबेटीलाई भन्नुहोस् त।
तपाईँको पछाडि लत्ती लगाएर आगो लगाइदिन्छ।
यो लत्ती भनेको चाहिँ के?
लत्ती भनेको चाहिँ कागजको लामो यसरी पुच्छर जस्तो बनाउने, अनि यहाँ पछाडि अड्काइदिने क्या, अनि यसरी तल यसरी झुन्डेर आउँछ, त्यहीँ आगो लगाइदिन्छ। त्यस्तो डेन्जर छ नि भाइ, कस्तो डेन्जर छ त्यो मान्छे। अस्ति क्या दाइ होइन, हाम्रो घर भन्दा सरी बाबाको याद आयो क्या, हाम्रो घर भन्दा कोठामा के दाइ।
तपाईँ नरोस् न।
रोएको छैन नि दाइ, भनाउ नभन्नु न, यति चाँडो रुने मान्छे हो र तपाईँ? फेरि सम्हाल्नु पर्ने चिज सम्हाल्नु हुँदैन खालि। र मेरो कोठाको अगाडि के चारवटा चप्पल ट्याङ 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 चारवटा चप्पल देखेको। उसको ढोका खोल्दाखेरि चाहिँ आवाज बुझेन भने कराउँछ गेट खोल्दा। हामी बसेको कोठाको ढोका त पुरा भने जसरी आयो क्या दाइ, यसरी क्या। कसो देख्थ्यो नि भन्नुहोस् त। यो त दाइ नयाँ जस्तो भयो, त्यतिको भइदिए त हामी पनि ताली पिटिहाल्थ्यौँ। अरे क्या दाइ, म झसङ्ग के भयो दाइ भनेको, कतिजना छौ तिमीहरू भन्छ। अनि एक्लैलाई कोठा दिएको, अनि कतिजना हुन्छ त भनेको त बाहिर चप्पल चार जोड किन भन्यो। मेरै हो नि दाइ भनेको त खाटमुनि यसरी सबै निकालेर हेरेर को को आछन् भनेर। कोही पनि त्यस्तो कडा छ क्या दाइ, के भयो कडा भन्नु त। कोठामा के दाइ होइन, अब म सबै भनिदिन्छु है आज तपाईँहरूको अगाडि। कोठामा के दाइ होइन, एउटा के त्यो मिटर लगाएको छ, के भन्छ दाइ त्यसलाई?
1.25 मिटर।
हो, त्यसलाई 1.25 मिटर किन भनेको थियो? जति हो त्यति मिटर देखाउने पो हुनुपर्छ, भएको भन्दा सवा बढी देखाउँदो रहेछ जस्तो लागेको थियो मलाई। त्यो बत्ती बाले, बत्ती कति दाजु छ है भन्छ मलाई त, भन्नुहुन्छ मलाई त, भन्नुहुन्छ के भन्नु भन्छ त्यो घरबेटीले मलाई त, बत्ती किन बालेको यति भन्छ। मैले जति बाले पनि 1.25 मिटरमा त आएको पैसा दिइहाल्छु नि भनेर पहिला भन्यो दाइ। खुच्ची लाएर मलाई पनि कहिलेकाहीँ रिस उठेर भनिहालेँ। अब हाम्रो गाउँ घरतिरको मिटर त
यो के गरेको?
यो घरतिरको मिटर यसरी घुम्थ्यो क्या दाइ। यो घरबेटीको कोठामा लागेको 1.25 मिटर त कस्तो फटाफट घुम्दो रहेछ कि दाइ भनेर साध्यै छैन। कोठा भाडाभन्दा 1.5 गुणा बत्तीको पैसा तिरेको दाइ। अहिले त देशमा लोड सेडिङै छ भन्ठानेर बरु यत्रो सानो मोबाइलको बत्ती बालेर हेर्छु, बत्ती त बाल्दिनँ दाइ। एउटा बत्ती प्वाक्क बाल्यो कि 1.25 मिटर त यसरी घुम्छ दाइ। अनि यो मिटर किन यसरी घुम्यो भने त हाम्रो मिटर हो, यस्तै घुम्छ हुन्छ। मलाई भनेको दाइ, तिमीहरूलाई हामीले घर बनाएका छौँ र काठमाडौँमा आएर बस्न पाछस् भन्यो, हेर्नुहोस् त। हामी आएर बस्ने त भएर त त्यसले हप्तै पछि मासु खान पाएको होइन भन्नु त दाइ। हाम्रो पैसाले मासु खान्छ नि, हाम्रै मासु खाएको जस्तो गर्छ दाइ। कस्तो तनाव छ भने नि
भाडा त टाइमले तिरिराख्नु भएको छ नि।
त्यसले भाडा टाइममा नदियो भने के गर्छ होला भन्नु त? भाडा तिर्ने 15 दिनदेखि सोध्न थाल्छ, बाबु आराम, बाबु ठिक छ, बाबु के छ, बाबु कता, बाबु भन्न थाल्छ 15 दिन बाँकीदेखि। अनि बुझ्नु परेन? 15 दिनभन्दा अगाडि आएर मासु पकाएर यसो खाएको, ओहो बाबु मासु खाने होइन त भन्छ। आमामामा, पैसा नदिएसम्म बाबु ठिक छ, भात खायो, भात खायो, ठिक छ, के छ भनेर सोध्छ। पैसा दिएको दिन
कतिचोटि सोध्छ दिनको?
कति के पछि सोध्छ नि दाइ।
ए, भनेपछि अरू बेला सोध्दैन?
के छ भन्छ। ए, के कहाँ सोध्नु दाइ, यस्तो दुःख दिएको छ दाइ, के भन्नु। पानी दिनुहोस् न बा भनेर भन्यो भने हुन्छ।
दिएको छु नि
यसो हेरेको यत्रो जर्किनमा पानी। पौडे प्लानिङ गर्नु पर्यो, कतिले खाने, कति धुने, कति नुहाउने, हेर्नुहोस् त। तर प्लानिङको क्यापासिटी चाहिँ राम्रो भएको छ हेर्नु। म त यति पानीले पुरा जिउ नुहाइदिन्छु नि दाइ आजकल।
ए हो र?
अँ त।
कस्तो टेन्सन छ भाइ। तपाईँको घर आफ्नै हो?
तपाईँ किन मलाई फेरि पटक?
होइन, हामी एउटै वाला मान्छे हो नि भनेर क्या। तपाईँको घरबेटी विदेशमा हो? हो?
ए होइन।
तपाईँ कहाँ घर? होइन होइन, अब कोटमा फुलसट लाउनु नसक्ने त्यो घर खुला भन्ने जस्तो लाग्यो मलाई। तपाईँ पनि आफ्नै गाई जस्तो लाग्यो। सो
त्यसो ठिक छ।
ओइ, ठिक छ भने।
त्यो घरमा कतिजना मान्छेहरू बस्छन्?
ए भगवान् दाइ, एउटा कोठालाई बारेर तिनवटा बनाएर दिएछ क्या। त्यो त कहाँ घर हुनु र, त्यो त टोलै हुने दाइ। अस्ति मेरो गाउँबाट चाहिँ काकाहरू आउनुभएको थियो, हाम्रो त्यो डेराबाट यसरी मान्छे निक्लियो त के हो, प्लास्टिक यहीँ खोले हो क्या भन्छ। के यस्तो छ नि दाइ, यत्रो यत्रो।
सबैले टोयलेट त सेपरेट सेपरेट होला नि त।
ए, तपाईँ भनेपछि तपाईँ फ्ल्याटमा बस्ने मान्छे रहेछ, बुझेँ। के का सेपरेट सेपरेट हुनु दाइ, के का सेपरेट सेपरेट हुनु? एउटा टोयलेट छ है। अनि अब त्यो टोयलेटको लागि पहिल्यै सुरु रुटिन बनाउनु पर्यो, कति बजे उठ्ने, कति बजे जाने भनेर। त्यहाँ माथि त्यो घरबेटी तिन तल्लामा बसेर आफू अट्याच बाथरुममा, कोठामै टाँसिएको बाथरुममा जे जे गर्नु छ त्यहाँ गर्छ। अनि हामीलाई के भन्छ, टोयलेट गनायो है भन्छ। त्यसले चाहिँ के पर्फ्युम हग्छ त्यहाँ? टोयलेट कसको गनाउँदैन, जसको पनि गनाउँछ दाइ, टोयलेट गनाउँदैन भन्नु त।
अनि टोयलेट सफा गर्न पानी दिनु न भनेर भन्दा के चाहिँ भन्छ?
दिन्छ पानी, यति दिन्छ, आफ्नो त यो सफा गर्न पुग्छ, त्यो टोयलेट कसरी सफा गर्ने दाइ भन्नु त? यति पानी कि आफ्नो सफा गर्ने कि त्यो टोयलेट सफा गर्नु? पानी दियो भने त हामी पनि त सफा गरिहाल्छौँ। नाक थुनेर दिनुपर्छ दाइ त्यहाँ। त्यस्तो गाह्रो भइ भइकन दिइरहेको छौँ, अझ टोयलेट को मारो भाइ भन्छ।
अनि मेलम्चीको पानी त आउँछ, सरकारले दिएको छ, आउँदैन त्यो घरमा पानी? पाइप बिच्याएको छैन?
तपाईँ त घरबेटीकै मान्छे रहेछ जस्तो लाग्छ है मलाई। भयो, त्यस्तो कुरा नगर्नुहोस्। यो के भन्नु अब? प्रत्येक 6-6 महिनामा भाडा बढाउँछ त। मैले त दिन्न भन्नु।
के भन्नु?
नदिएर हुन्छ भन्छ। अब दिने कसरी दाइ भन्नु? उसको कोठा बढाएको छ र मैले भाडा बढाएर दिनु? उसको चाहिँ केही पनि नपर्ने, भाडा चाहिँ बढाइ बढाइ गर्नु। अनि त्यहाँमाथि उसले भन्छ, हाम्रो कारणले गर्दा तिमीहरूले बढ्नु पाएको छ भन्छ त। यही हो त समस्या छ।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
अघिदेखि के गर्नु, लुडो खेले हो र चाहिँ? त्यो सोध्नुहुन्छ प्रश्न मात्रै, उपाय केही दिने होइन।
एक दिन भाडा ढिला भयो भने तपाईँको घरबेटीको रियाक्सन चाहिँ कस्तो हुन्छ?
एकचोटि हाम्रो कोठामा आएर बस्नु अनि थाहा हुन्छ। त्यो गरेर जुन पालेको त्यसको कान्छो छोरो छ नि, भन्दा बत्तर हुन्छ त्यो।
10-15 दिन ढिला भयो भने त बसिसक्ने अवस्था हुँदैन।
कहाँ 10-15 दिन भयो, ढिला भयो भने त बसिसक्ने अवस्था हुँदैन, बस्नै पाइँदैन नि भाइ। कस्तो अवस्थाको कुरा गरेको?
त्यो समयमा चाहिँ कहाँ बस्नुहुन्छ?
होइन, त्यो भाडा त ढिला नदिने नि त दाइ।
तपाईँलाई अन्तिममा केही भन्नु छ?
यो कार्यक्रम जस्तो कार्यक्रम केही पनि रहेनछ। यहाँ मान्छेहरू बोलाएर, हुन त कोही पनि आउँदा रहेनछ यो कार्यक्रममा। त्यही भएर यी कहिले भाडा तिर्न नसक्ने, कहिले के भएको मान्छेहरू बोलाएर कुराकानी गर्दो रहेछ। सुन्ने मात्रै रहेछ, उपाय केही पनि नदिने रहेछ। साथीहरूलाई म यो भन्न चाहन्छु, मेरो घरबेटी बालाई पनि भन्न चाहन्छु, घरबेटी बा मलाई उक्साएर यहाँ ल्याएर यो कुरा भन्न लागेको हो। यदि यो कार्यक्रममा केही कुरा चित्त नबुझ्दो रहेछ भने मलाई माफ गरिदिनु होला घरबेटी बा।
दर्शकवृन्द, डेरावालाहरूको समस्या त सुनिसक्नुभयो।
उहाँहरूले सुनेर चाहिँ के गर्नुहुन्छ? तपाईँहरूले त्यही गर्नुभयो, पुण्य मात्रै हो। धन्यवाद।
तपाईँले आफ्नो कुरा राखिसक्नुभयो।
धन्यवाद।
कार्यक्रमबाट बिदा चाहन्छु।
बिदा भयो होइन त, आखिर लास्टमा सुन्यो सुन्यो सुन्यो, कार्यक्रमबाट बिदा माग्छु भन्ने होइन त।
फेरि अर्को साता भेटौँ।
अब फेरि अर्को साता अर्को पीडितलाई बोलाउने अनि यसरी कुरा सुन्ने मात्रै हो, नआउनु होला। धन्यवाद।
सक्यो।